नमस्ते सबैजनालाई। आज हामी डे 14 मा प्रवेश गरेका छौँ र विषयवस्तु हिजो मैले जहाँ छोडेको थिएँ त्यहीँबाट मैले अगाडि लाँदैछु। त्योभन्दा अगाडि एकपटक तपाईहरुले मेरो आवाज सुन्नुभएको छ कि छैन र यो बोर्ड देख्नु भएको छ कि?
सबै क्लियर छ सर, सबै क्लियर छ सर।
ओके, ल अब ढिलो नगरिकन विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु है त। ल, हिजो हामीले शैक्षणिक उद्देश्यलाई पढ्दै गर्दा त्यसलाई बिट मारेर छोडेका थियौँ। आज त्यही पाठसँग सम्बन्धित रहेको सक्षमता अर्थात् कम्पिटेन्सीलाई हामीले कसरी बुझेका छौँ, उद्देश्य र सक्षमतामा खास के फरक छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। अब यसमा उद्देश्यमा ज्ञान हैन, सिप प्रविधिका कुराहरू भए तापनि क्षमताका कुराहरू रहँदैनन् भने यसमा के हुन्छ त भन्दा ज्ञान हुन्छ, त्यसपछि सिप हुन्छ, त्यस पछाडि अभिवृत्ति हुन्छ, त्यसपछि क्षमता हुन्छ, काम गर्ने है, काम गर्ने क्षमता हुन्छ, त्यसपछि तत्परता हुन्छ काम गर्ने। यो सबैको सम्मिश्रण के हो त? सक्षमता हो। ज्ञान, सिप, अभिवृद्धि, क्षमता, काम गर्ने क्षमता र काम गर्ने तत्परता भएको सम्मिश्रण चाहिँ के हो त? सक्षमता हो। ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषण भनेर हामीले हिजो उद्देश्यहरूमा पढ्दै गर्दा त्यहाँ चाहिँ यो दुईटा कुरा आएको थिएन। एक, काम गर्ने तत्परता, दुई, काम गर्ने क्षमता। यो कुरालाई हामीले बुझ्नु जरुरी छ। सक्षमतामा र उद्देश्यमा भएको थोरै फरक, तर शाब्दिक रूपमा कुनै पनि त्यसमा फरक भएको पाइँदैन है। अब यस पछाडि हामी राष्ट्रिय उद्देश्यमा जान्छौँ। राष्ट्रिय उद्देश्यमा पढ्दाखेरि राष्ट्रिय शिक्षा आयोग एउटा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार शिक्षाको राष्ट्रिय उद्देश्यहरू 7वटा छन्। त्यस्तै गरेर उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार 55 को सिफारिस अनुसार है, अनुसार 10वटा उद्देश्यहरू रहेको छ, 10वटा उद्देश्य। त्यस्तै अर्को महत्त्वपूर्ण दस्तावेज भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार 12वटा रहेको छ। त्यस पछाडि 2063 को परिमार्जन 2071 अनुसार पनि 12वटा उद्देश्यहरू रहेको छ।
सर त्यो दुई नम्बरको के हो सर?
त्यस पछाडि अर्को आयो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पनि राष्ट्रिय शिक्षाको राष्ट्रिय उद्देश्यहरू 12वटा रहेको छ। के भन्नुभयो र हाम्रो अनन्त सरले? मैले कुरा बुझिनँ। अनन्त सर के भन्दै हुनुहुन्थ्यो?
सर त्यो माथि राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार सातवटा उद्देश्य भयो, त्योभन्दा तलको सर अर्को।
उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार। अनि त्यस पछाडि यति यो कुराहरू कतिवटा छन्, 49 अनुसार कतिवटा, 55 अनुसार कतिवटा, 63 अनुसार कतिवटा, हैन, 63 को परिमार्जन 71 अनुसार कतिवटा, अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कतिवटा भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है।
एकछिन सर बिस्तारै।
त्यस पछाडि अर्को भनेको कुरा के छ त भन्दा तहगत उद्देश्य, तहगत उद्देश्य अथवा अघि मैले भनेको थिएँ नि सक्षमता, तहगत उद्देश्य अथवा सक्षमताहरू चाहिँ अर्को पाटोतिर हेर्नु इम्पोर्टेन्ट छ।
सर एकैछिन, सर एकैछिन तल गरिदिनु न सर, एकैछिन। भयो सर, भयो।
ल, तहगत उद्देश्य अथवा सक्षमताको रूपमा हेर्दा पहिलो नम्बरमा रहेको छ प्रारम्भिक बाल विकासको उद्देश्य। प्रारम्भिक बाल विकास 2062 अनुसार यो भनेको प्राथमिक शिक्षा परियोजना, प्राथमिक शिक्षा पाठ्यक्रम, प्राथमिक शिक्षा पाठ्यक्रम अनुसार 2062 अनुसार, 62 को दस्तावेज अनुसार है चारवटा रहेको छ। त्यो भनेको के के हो त भन्दा शारीरिक, एउटा शारीरिक भन्ने सम्झिनुहोस्, अर्को सरसफाई भन्ने सम्झिनुहोस्, त्यसपछि अर्को सामान्य शिष्टाचार भन्ने सम्झिनुहोस्, अनि अर्को भनेको प्राथमिक शिक्षाको लागि पूर्वाधार भन्ने सम्झिनुहोस् है। शारीरिक, संवेगात्मक, मानसिक भन्ने आउँछ, त्यही भएर शारीरिक सम्झिने, अनि त्यसपछि सरसफाई, त्यस पछाडि गएर सामान्य शिष्टाचार, अनि त्यसपछि प्राथमिक शिक्षाको पूर्वाधार भन्ने चाहिँ सम्झिनु पर्यो है, चारवटा सक्षमताहरू। त्यसपछि यो डकुमेन्ट चाहिँ चेन्ज भयो। यो डकुमेन्टको नाम के भएर आयो भन्दाखेरि यही तहमा है, यो यही तहमा यो डकुमेन्टको नाम के भयो भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, 63 प्लस परिमार्जन 2071 पनि सँगै। यसबाट बन्दै गर्दाखेरि पाँचवटा बन्यो, पाँचवटा सक्षमताहरू बन्यो। पहिलोकोमा नै जस्तै पहिलोकोमा शारीरिक थियो भने यसकोमा बाल सर्वाङ्गीण,
सर एकछिन माथि त्यो
पहिलोमा सर्वाङ्गीण, त्यसपछि व्यक्तिगत, त्यसपछि व्यक्तिगत, ल है सर, अनि त्यसपछि सामाजिक, एकैछिन है लेखेर भ्याएपछि सामाजिक, अनि त्यसपछि विद्यालयप्रति सकारात्मक धारणा भन्ने छ, अनि लास्टमा आधारभूत शिक्षाको तयारी भनेर यसरी पाँचवटा।
चारवटा भनिदिनु, चारवटा भनिदिनु न सर, त्यो के के।
पहिलो नम्बरमा शारीरिक, त्यसपछि सरसफाई, त्यसपछि सामान्य शिष्टाचार, त्यसपछि प्राथमिक शिक्षाको पूर्वाधार। ल यसरी। अनि त्यस पछाडि यही पाठ्यक्रम जुन 62को प्राथमिक शिक्षा पाठ्यक्रम 2062 हटेपछि जुन 63 आयो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 परिमार्जन 2071 अनुसार 5वटा सक्षमताहरू छन्। त्यो भनेको के के हो त भन्दा पहिलो सर्वाङ्गीण, दोस्रो भनेको व्यक्तिगत, तेस्रो सामाजिक, चौथो विद्यालयप्रति र पाँचौँ भनेको आधारभूत शिक्षाको तयारी। ठिक छ हैन? अगाडि बढौँ। भन्नुहोस् है भन्नुहोस्, मैले त सिद्धाइसकेँ।
एकछिन सर।
त्यसपछि अब अर्को डकुमेन्ट, यसैको तेस्रो डकुमेन्टमा के आयो त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आयो। 76 अनुसार फेरि यो सक्षमताहरू बढेर कतिवटा भयो त? 6वटा भयो। 6वटामा के के हो त भन्दा पहिलोमा सर्वाङ्गीणै हो, सर्वाङ्गीण नै हो पहिलोमा सर्वाङ्गीणै हो। दोस्रोमा पोषण हो है, तेस्रोमा वैयक्तिक हो, वैयक्तिक, चौथोमा सरसफाई हो, त्यो दुइटैलाई मिलाइदिएको छ कि फेरि पछि। पाँचौमा सृजनात्मक हो र छैटौँमा भाषिक सिप हो है।
सर माथिको
माथिको के भयो सर?
राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 परिमार्जन 2071 अनुसार पाँचवटा के के हुन्छ सर? त्यो एकछिन यसो पुरा लेखिदियो भए हुन्थ्यो कि?
यो सर्वाङ्गीण सर, यो पुरै लेखेर पढेर हुन्न कि सर, यो त्यही भएर यसरी नै लेखेको है। यो सर्वाङ्गीण अनि यो वैयक्तिक, यो सामान्य शिष्टाचार, यो विद्यालय, यो आधारभूत, आधारभूत अथवा भनौँ पूर्वाधार है। आधारभूत शिक्षाको तयारी भन्ने जुन छ त्यो भनेको पूर्वाधारमाथि भयो जस्तै। त्यसपछि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार के छ त भन्दा पहिलो नम्बरमा सर्वाङ्गीण, त्यसपछि पोषण, त्यसपछि वैयक्तिक, वैयक्तिक सुरक्षा, त्यसपछि सरसफाई, त्यसपछि सृजनात्मक, त्यसपछि भाषिक तथा सञ्चार सिप भन्ने छ। ल हजुरहरूले फुल्ली लेख्ने भने लेख्नुहोस्, मैले चाहिँ लेखिनँ है। ल अब अर्को डकुमेन्टको यो फर्स्टमा यो तीनवटा डकुमेन्टहरू हामीले जति बेला पनि जान्नुपर्छ। यस मानेमा कि यो चाहिँ जुनसुकै तहको लागि पनि यही डकुमेन्टहरू हामीले बुझिरहनु पर्यो है। अब प्राथमिक तहको लागि
एक्सक्युज मी सर,
हजुर सर भन्नु त।
तर क्वेसन सोद्धाखेरि अब चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई नै आधार मान्छ है अब चाहिँ, किनकि
हो यस्तो हुन्छ सर, यो के हुन्छ भन्दाखेरि हजुरले भनेको कुरा एकदम राम्रो।
यो त आउटडेट। हजुर हजुर, यो 63को अनि 71 परिमार्जनसहित चाहिँ यो आउटडेट भइसक्यो होइन सर? भनेपछि अब
यस्तो हो सर, यो शिक्षाको डकुमेन्टहरू कहिल्यै अपडेट हुन्न सर, होइन, आउटडेट हुन्न। यो हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो तहगत उद्देश्यहरू अथवा सक्षमताहरू बन्दै गर्दाखेरि यस्ता डकुमेन्टहरू छन् है भनेर चाहिँ सम्झिनु पर्यो है सर।
तर क्वेसन चाहिँ यहीँबाट सोध्छ होला सर मलाई चाहिँ
आउने नआउने त त्यो हो, आउने नआउने त तपाईँले भनेको कुरा एकदम राइट हो, तर सर के थाहा होइन, त्यो सोध्ने मान्छेले जहाँबाट पनि सोधिदिन सक्छ। त्यस कारणले यो डकुमेन्टहरू भएका कुरामा हामीले चाहिँ कन्जुसाइ नगरौँ। ल धन्यवाद, ल अगाडि बढेँ है एकदम।
हामीले जान्न चाहिँ पर्यो।
ल प्राथमिक, अब प्राथमिक तहको उद्देश्य अथवा सक्षमताहरूमा जाउँ है त। अब पोहोर साल क्वेसन 62बाटै सोधिदियो कि के गर्ने, सोध्न त सक्छ कि सर, के भन्नै सकिन्न। फर्स्ट डकुमेन्ट भनेको के हो? प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार है, 62 अनुसार प्राथमिक तहको भनेर भन्दै गर्दाखेरि 6वटा उद्देश्य छन् अथवा सक्षमता छन्, जे सोधेर आउँछ त्यही भन्ने है। त्यसपछि दोस्रो डकुमेन्ट अनुसार भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार अब यसलाई तहगत रूपमा विभाजन गरेको छ। राष्ट्रिय पाठ्यक्रम 2076 ले कस्तो भन्दा दुईटा तहमा, एक तिनमा 1 देखि 3 सम्म 7वटा, जुन हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ, र अर्को 4 र 5 मा 8वटा, 4 र 5 मा 8वटा, 8वटा रहेको छ है। 1 देखि 3 मा 7वटा अनि 4 देखि 8 मा, ए सरी 4 देखि 8 भन्नु है, 4 देखि 5 मा 8वटा सक्षमताहरू कायम गरेको छ, राखेको छ है। त्यसपछि यो सिद्धियो है यसको। त्यसपछि अर्को छ निम्न माध्यमिक तह, अर्को डकुमेन्ट निमाविको लागि निम्न माध्यमिक तहको उद्देश्य वा सक्षमताहरू। ल, अब निम्न माध्यमिक तहको लागि फर्स्ट डकुमेन्ट भनेको 2069 पाठ्यक्रम जुन छ त्यो कुन चाहिँ डकुमेन्ट भन्दा पाठ्यक्रम 2069 है, आधारभूत तह पाठ्यक्रम 2069, आधारभूत तहको पाठ्यक्रम 2069 को अनुसार, 2069 को अनुसार है 1 देखि 8 मा, 1 देखि 8 सम्म है, यो आधारभूत तह भनेको यो बुझ्नु होला फर्स्टमा, 1 देखि 8 सम्म 8वटा सक्षमताहरू रहेको। त्यसपछि दोस्रो डकुमेन्ट भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 1-8 को 12वटा सक्षमताहरू रहेको छ, 12वटा सक्षमताहरू रहेको छ है, 1-8 को 12वटा सक्षमताहरू रहेको छ। अनि त्यस पछाडि यही डकुमेन्ट अनुसार यो कक्षा 1 देखि 8 सम्मको हो। अनि यही डकुमेन्ट अनुसार 6 देखि 8 सम्म, मैले यसलाई अलिकति फरक तरिकाले लेखेँ, कसरी लेख्छु भन्दा यो अलिकति बुझ्नलाई सजिलो होस्। 1 देखि 8 सम्मको 12वटा है, 6 देखि 8 सम्मको, 6 देखि 8 सम्मको 13वटा, 6 देखि 8 भनेपछि 10 11 12 13, 13वटा है। त्यस पछाडि 9 र यसलाई यति राखौँ है त, यसलाई अर्को चाहिँ अर्को डकुमेन्ट अनुसार लेख्नु पर्यो फेरि। यो दुईटा कुरालाई मैले यहाँ छुट्टा छुट्टै राखेँ है, यो बुझ्नुभयो होला नि। 1 देखि 8 सम्मको 12वटा र अनि 6 र 8 को मात्रै, कक्षा 6 देखि 8 सम्मको मात्रै 13वटा सक्षमताहरू अथवा उद्देश्यहरू राखिएको छ, यो बुझ्नु पर्यो। अब रह्यो माध्यमिक तहको पालो आयो। माध्यमिक तहको उद्देश्य अथवा सक्षमताहरू। अब यो माध्यमिक तहको उद्देश्य अथवा सक्षमताहरूमा के छ त भन्दा पहिलो डकुमेन्ट भनेको, फर्स्ट डकुमेन्ट भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को परिमार्जन 2071 अनुसार, 71 अनुसार 9 देखि 12 को कक्षा 9 देखि 12 को सम्मको है, 9 देखि कक्षा 12 सम्मको 10वटा, 9 देखि कक्षा 12 सम्मको 10वटा सक्षमताहरू रहेको छ। त्यस पछाडि 9 र 10 को भनौँ न, कक्षा 9 र 10 को, 9 र 12 को त्यो भइसकेपछि अब अर्को डकुमेन्टको 9 र 12 को दोस्रो डकुमेन्ट भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार है, 2000 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 9 12 को, 9 12 को 15वटा, 9 12 को 15वटा, अनि 9 र 10 को, 9 र 10 को, 9 र 10 को 11वटा, 9 र 10 को 11वटा, अनि 11 र 12 को 10वटा, 10वटा सक्षमताहरू रहेको पाइन्छ। ल, यो कुराहरू यसरी हामीले टक्क सम्झिनु पर्यो है। अब मैले अर्को विषय उठाउँछु, त्यो भनेको पाठ्यक्रमको तत्त्वहरू। पाठ्यक्रमको तत्त्वहरूमा एक नम्बरमा उद्देश्य, दुई नम्बरमा कहीँ कहीँ विषयवस्तु लेखेको भेटिन्छ, कहीँ कहीँ विषय सूची लेखेको पाइन्छ है। यो दुईटै लेखिदिएको छु मैले। तिनमा शिक्षण, कहीँ कहीँ शिक्षण, सिकाइ, तौर तरिका लेखेको भेटाइन्छ, कहीँ कहीँ शिक्षण विधि लेखेको भेटाइन्छ है। यो पनि मैले लेखिदिएँ। चार नम्बरमा मूल्याङ्कन हो, मूल्याङ्कन है। अब उबी सी मु, ल उबी सी मु भन्ने एउटा फर्मुला भयो। ल, यो चाहिँ के हो त? तत्त्व के को? पाठ्यक्रमको। ल, यति चाहिँ हामीले चट्ट पारेर लेख्नु पर्यो है त। अब यस पछाडि अब अगाडि जाँदा हुन्छ भन्नु है, फेरि म अलि छिटो दकुरेँ कि स्लोली जानु पर्यो नि,
हुन्छ सर, हुन्छ, अगाडि जाउँ।
ठिक छ हैन। ल, अब अर्को भनेको के छ त भन्दा पाठ्यक्रम निर्माण गर्दा है, निर्माण गर्दा ज्ञानको स्रोतको प्रयोगको पक्षहरू निर्माण गर्दा ज्ञानको स्रोतहरू कहाँ कहाँबाट ल्याउने र त्यसको प्रयोगको पक्षहरू के के हुन् भन्ने चाहिँ है यो। अब यसमा फर्स्टमा तथ्यमा आधारित हुनु पर्यो, 2 धारणा हुनु पर्यो, 3 सिद्धान्तमा आधारित हुनु पर्यो, 4 सामान्यीकरण हुनु पर्यो, 5 विधि वा तरिका हुनु पर्यो। लरिका भयो तरिका है लेखेको बुझ्नु होला नि, फेरि के लेख्यो सरले नभन्नु होला। तरिका। 6मा प्रक्रिया र 7 अन्तिम मापदण्ड। यो चाहिँ के हो त भन्दा पाठ्यक्रम निर्माण गर्दा ज्ञानको स्रोत प्रयोगको पक्षहरू, ज्ञानको स्रोत प्रयोगको पक्षहरू है, ज्ञानको स्रोत प्रयोगको पक्षहरू के के हुन् भनेर आयो भने तथ्य, धारणा, सिद्धान्त, सामान्यीकरण, विधि, तरिका अथवा प्रक्रिया, मापदण्ड।
6 नम्बरको के हो त्यो? 6 नम्बरको प्रक्रिया सर।
हजुर प्रक्रिया, प्रक्रिया है सर यो। ल ठिक छ
सर यो ज्ञानको स्रोतको प्रयोग भने के भन्नु खोजेको सर यो?
सर। यो पाठ्यक्रमलाई निर्माण गर्दाखेरि जुन ज्ञानहरू सङ्कलन गरिन्छ नि, जस्तो विषयवस्तुका कुराहरू अनि ती तथ्य तथ्याङ्कहरू जहाँबाट सङ्कलन गरिन्छ त्यसको प्रयोगको पक्ष हो कि सर यो। त्यसलाई यो सङ्कलन मात्रै गरेर सिधै राखिन्न कि सङ्कलन गरिसकेपछि यति मापदण्डभित्र त्यो पर्छ कि पर्दैन त्यसलाई हेरेर बल्ल राखिन्छ भन्न खोजेको सर।
ए,
ल अब हामी जाऊँ नेक्स्टमा गएँ सर म।
हस् हस्।
अर्को छ अब पाठ्यक्रम, सर्टली पढ्दै जाने हो कि सर, पुरै घोक्राएर पढ्नु पर्दैन। पाठ्यक्रम विकासमा प्रभाव पार्ने तत्त्वहरू। अब पाठ्यक्रमलाई निर्माण अथवा विकास गर्दाखेरि प्रभाव पार्ने तत्त्वहरू भनेर यसलाई राखिन्छ। एक नम्बरमा विद्यार्थी, विद्यार्थी नै नभए त कसरी पाठ्यक्रम हिजो नि भनिएको थियो यो विषयमा। दुईमा विद्यालय, तिनमा विषय क्षेत्र अथवा विधा पनि भन्छ यसलाई, विधा। त्यसपछि चारमा सिकाइ प्रक्रिया, सिकाइ प्रक्रिया। पाँचमा पाठ्यक्रमलाई प्रभाव पार्ने तत्त्व है समुदाय। छमा समकालीन समाज। यसरी चाहिँ यसलाई प्रभाव पार्ने कुरा तत्त्वको रूपमा रहेका छन् है यिनीहरू। त्यही विद्यार्थी हैन, विद्यालय, त्यस पछाडि गएर विषयवस्तु, विषय क्षेत्र, विधा, सिकाइ प्रक्रिया, समुदाय, समकालीन समाज। एउटा मैले यहाँनिर एउटा डकुमेन्ट लेख्दै गर्दा हेरी यहाँ एउटा कुरा लेखिदिन्छु है। 2076 जुन हो, 2076 जुन पाठ्यक्रम छ 5 महिना 20 गते स्वीकृत भएको है मन्त्री परिषदबाट। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जुन छ 5/20 मा स्वीकृत
यसलाई कसरी लेखौँ सर हामी?
भएको।
केलाई सर?
यो 2076 5/20
यसरी नै लेख्नु न, यहीँ मैले यसैको ठाउँमा लेखिदिएको छु। 2076 लेखेपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने भइहाल्छ, नभए यसरी लेख्नु न राष्ट्रिय पाठ्यक्रम प्रारूप। ल यसरी लेख्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 महिना 20 गते मन्त्री परिषदबाट स्वीकृत भएको। यो त अघि हामीले डकुमेन्टहरू त पढ्यौँ, यो स्वीकृति मिति चाहिँ छुटेछ कि, त्यही भएर मैले नछुटाम भनेर लेखिदिएको है।
भयो।
हजुर।
भयो सर।
ल भयो होइन त। ल अब राष्ट्रिय पाठ्यक्रम जुन छ, पाठ्यक्रम विकासको सैद्धान्तिक आधार,
यसमा यो सिकाइ प्रक्रिया थोरै व्याख्या गरौँ सर।
पाठ्यक्रमलाई सर यो जब हामीले निर्माण गरिन्छ अथवा विकास गरिन्छ, सिकाइ प्रक्रिया भनेको त्यो बच्चा अथवा जसको लागि पाठ्यक्रम निर्माण गरिन्छ नि, जसको लागि पाठ्यक्रम निर्माण गरिन्छ त्यो निर्माण गर्दै गर्दाखेरि त्यो समयमा त्यो उमेर समूहले अथवा त्यो चाहिँ लक्षित वर्गले सिकाइ र प्रक्रिया, जो सिकाइ प्रक्रिया भनेको एउटै कुरा, सिकाइलाई कतिसम्म लिन सक्छ अथवा त्यो त्योसँग स्विच
भनेको यो भनेको सर यो हो भनेको मेथोडोलोजी हो।
मेथोडोलोजी त हो सर। त्यो पाठ्यक्रम कस्तो हो भने निर्माण गर्दाखेरि त्यो उमेर समूहले त्यसरी गराइयो भने त्यसले लिन सक्छ भन्ने कुरा हो कि सर है।
हजुर,
ल ठिक छ, अगाडि बढाउँ होइन त, बढाउँ ल, बढाउँ कि क्या रौँ?
हुन्छ सर, हुन्छ।
ल अब पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू, सैद्धान्तिक आधारहरू, आधार बनाइएको छ कि यो पाठ्यक्रम निर्माण गर्ने पनि सैद्धान्तिक रूपमा आधारहरू बनाइएको छ, व्यवहारिक नभए पनि सैद्धान्तिक छन् भने सिद्धान्तमा छन्, व्यवहारमा प्रयोग नभए पनि भनेर बुझ्नु पर्यो के। अहिले त सुरुवात भएको छ। एक नम्बरमा सक्षमतामा आधारित, सक्षमतामा आधारित एउटा यस्तो छ जुन अहिले बनेको छ, निर्माण भएको छ भनेर बुझ्नु पर्यो है। सक्षमतामा आधारित पाठ्यक्रम एउटा के हो त, सैद्धान्तिक आधार हो। अर्को भनेको छ, अर्को छ यो सर्वाङ्गीण बाल विकासको अवधारणा भनेको छ। यो त अब कहिले होला खै, अहिले चाहिँ पढाउँ मात्रै है। सर्वाङ्गीण बाल विकासको अवधारणामा आधारित, अवधारणामा आधारित दोस्रो पाठ्यक्रम। यो भनेको फेरि लगभग लगभग हामीले यसलाई सर बुझ्दा पाठ्यक्रमको प्रकार भनेर भन्दा पनि केही फरक पर्दैन है, यसरी बुझ्दा पनि हुन्छ। तर सैद्धान्तिक आधार चाहिँ त्यही आधारमा टेकेर बनाएको पछि बल्ल त्यसलाई हामीले प्रकारमा जान्छौँ है त। त्यसपछि तेस्रो भनेको के छ त भन्दा बालक केन्द्रित विकासात्मक पद्धति, बालक केन्द्रित विकासात्मक पद्धति अनुसारको पाठ्यक्रम यस्तो भनेको छ है तेस्रो। अनि चौथो भनेको के छ त भन्दा चौथो एकीकृत एकीकृत जुन अहिले हाम्रो कक्षा 1-3 मा लागू छ हैन, एकीकृत सिद्धान्तमा आधारित। अब अर्को रहेको छ फेरि समावेशी सिद्धान्तमा आधारित। अर्को छ पाँचमा समावेशी सिद्धान्तमा आधारित पाठ्यक्रम को विकास ढाँचा हैन, ढाँचा अथवा सैद्धान्तिक आधारहरू चाहिँ यसरी चाहिँ सिद्धान्तमा यसरी राखिएको छ। अब प्रयोगमा त कहिले आउने हो हेर्दै जाउँ है। अनि छैटौँमा छ स्थानीय, यो पनि अहिले स्थानीय पालिकाहरू नगरपालिका गाउँपालिकाले गरेको छ हैन, स्थानीय आवश्यकतामा आधारित। सातौँमा रहेको छ आधुनिक प्रविधिको उपयोगमा आधारित। त्यस पछाडि आठौँमा रहेको छ जीवन उपयोगी कार्यप्रति आधारित, जीवन उपयोगी कार्यप्रति आधारित है। यो चाहिँ सफ्ट स्किल जुन छन् हैन, अनि व्यावसायिक सिप, व्यवहार कुशल सिप र व्यावसायिक सिपमा आधारित भनेको है यो। अर्को छ सहभागितामूलक। ल, सहभागितामूलक पाठ्यक्रम। ल हेर्नुहोस् त कति रहेछन् नेपालमा सैद्धान्तिक आधारहरू पाठ्यक्रम निर्माण गर्ने, तर अझैसम्म यी कुराहरू भर्खरै भर्खरै एउटा एकीकृत 1-3बाट सुरु भएको छ, अरू त कहिले बन्ने कहाँ बन्ने थाहा छैन है। सहभागितामूलक। अर्को छ विविधतामा आधारित। 10औं नम्बरमा विविधतामा आधारित। 11औं नम्बरमा रहेको छ पूर्वीय ज्ञानमा आधारित मूल्य मान्यता, नेपाली मूल्य मान्यता पूर्वीय ज्ञान भनौँ न, पूर्वीय ज्ञानमा आधारित, पूर्वीय ज्ञानमा आधारित। त्यसपछि 12औं नम्बरमा रहेको छ प्रमुख क्षेत्रको व्यवस्थापनमा आधारित। अगाडि सिकाइ क्षेत्रको व्यवस्थापन आधारमा व्यवस्थापक।
मापनमा आधारित, मापनको मापन हैन मानाङ्क, गुणस्तरीय मानाङ्कको सुनिश्चिततामा आधारित, सुनिश्चिततामा आधारित, गुणस्तर मानाङ्कको सुनिश्चिततामा आधारित 13औंमा हैन। अनि 14औंमा खोज तथा अनुसन्धानमा आधारित, खोज तथा अनुसन्धानमा आधारित। ल, यसरी चाहिँ राष्ट्रिय पाठ्यक्रम निर्माणको सैद्धान्तिक आधारहरू राखिएका छन् है। खोज तथा अनुसन्धान, गुणस्तर मानाङ्कको सुनिश्चितता, सिकाइको प्रमुख क्षेत्र, पूर्वीय ज्ञानमा आधारित, विविधतामा आधारित, सहभागितामूलक पाठ्यक्रम, जीवन उपयोगी कार्यप्रति आधारशील के अरे आधारित, आधुनिक प्रवृत्तिको उपयोगमा आधारित, स्थानीय आवश्यकतामा आधारित, समावेशी सिद्धान्तमा आधारित, एकीकृत सिद्धान्तमा आधारित, बाल केन्द्रित विकासात्मक पद्धति अनुसारको पाठ्यक्रम, सर्वाङ्गीण बालबालिकाको बाल विकासको अवधारणामा आधारित अनि सक्षमतामा आधारित। ल, 14वटा है त, 14वटा कुराहरू रहेको छन्।
Excuse me sir,
हजुर सर,
यो पाठ्यक्रम विकासको सैद्धान्तिक आधार भन्नुहुन्छ हजुरले?
हजुर सर, हजुर
सैद्धान्तिक आधार भने अरू आधारहरू के के छन् सर? के के हुन सक्छन् अरू चाहिँ?
भन्नाले सर
एउटा सैद्धान्तिक आधार भन्नुभयो हजुरले,
सैद ए हजुर हजुर
अर्को अरू आधारहरू के के? व्यापारिक आधारहरू, अरू अरू थप आधारहरू, अरू संवैधानिक कानुनी आधारहरू हुन्न सर यसको?
यस्तो भयो सर। ए ए ए ठिक, यस्तो छ सर, अब यसको व्यापक कुराहरू त होलान् होइन, तर हाम्रो यो अहिलेको जुन यो विषयवस्तु अनुसार एउटा सैद्धान्तिक एउटा व्यवहारिक हो।
हजुर हजुर हजुर।
व्यवहारिक भनेको चाहिँ मैले अघि भनिहालेँ, यो एकीकृत पाठ्यक्रममा आधारित अब सुरुवात हुँदैछ भएको छ होइन, हजुरलाई पनि थाहा छ। सक्षमतामा आधारित अहिले चलिरहेको पाठ्यक्रमहरू हो, यही कुरा हो कि सर। अनि स्थानीय आवश्यकतामा आधारित व्यवहारिक भयो।
भनेपछि हामीले यसलाई एउटैमा राख्यौँ भन्ने कुरो हो।
हामीले यसरी हो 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 हामीले एउटैमा सबै हेऱ्यौँ सर। अब यसलाई छुट्याएर आफै जस्तै हजुरले भन्छ क्लस्टरहरू छुट्याउने कुरा छुट्टै कुरा भयो।
हस् हस्, thank you sir. हस् हस् सर, thank you.
ल, अब चाहिँ छोडौँ कि पढौँ अझै?
सर पढाउनु।
अझै अलिकति पढौँ है त।
पढाउ
ल ल, अझै अलिकति थोरै।
यसलाई सकाउँ सर, सकाउँ।
यो सकिन्न सर, आज अलि लामै छ यो कन्टेन्ट, सकिन्न होला जस्तो लाग्छ मलाई।
ल ल।
हेर्छु है म एकचोटि, होइन धेरै छ, ठिकै छ, गर्दै जाउँ के अरे। अब यो पाठ्यक्रमको स्वरूपमा एक नम्बरमा पाठ्यक्रमको स्वरूप, यो पाठ्यक्रमको स्वरूप भनेको अघि हजुरले भने जस्तै के कुरा यहाँभित्र आउँछ सर। जस्तो अहिले हामीले कक्षा 1 देखि 3 सम्म कस्तो स्वरूप, एकीकृत ढाँचामा आधारित, ढाँचामा आधारित स्वरूपमा 1 कक्षादेखि 3 कक्षासम्मको पाठ्यक्रम रहेको छ। र 1 देखि 3 सम्म यो छ। अनि 9 देखि 12 मा, 9 देखि 12 सम्म एकलपथीय पाठ्यक्रम, एकलपथीय पाठ्यक्रम छ है। त्यस पछाडि अब हामीले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा पाठ्यभारको कुरा। पाठ्यभार भनेको पहिला पहिलाको पाठ्यभार अहिले के भएको छ? पाठ्य घण्टा भएको छ। र एक पाठ्य घण्टा बराबर बराबर 32 कार्य घण्टा हुन्छ, कार्य घण्टा हुन्छ। के भन्न लाउनु भयो भन्नु है। एक पाठ्य घण्टा बराबर कति हुन्छ? 32 कार्य घण्टा हुन्छ। यसलाई हामीले वर्किङ our पनि भनिन्छ। यो पनि हामीले बुझ्नु जरुरी छ है अहिलेको नयाँ कुरामा। र अर्को कुरा के छ त भन्दाखेरि अर्को कुरा यो ब्रिज कोर्स भनेको के को लागि राखिएको छ भन्ने कुरा छ। यो माध्यमिक शिक्षा परीक्षा जुन एसईई छ, त्यसपछि चाहिँ यो अन्य विषयको लागि ब्रिज कोर्सको व्यवस्था भन्ने छ। त्यो एउटा ब्रिज कोर्स भन्ने त्यति आएको छैन अहिले चाहिँ। यो बढी इम्पोर्टेन्ट भनेको यो पाठ्य घण्टा र यो पहिला पाठ्यभार थियो, अहिले चाहिँ यो पाठ्य घण्टा भएको छ। त्यसमा पनि एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा हुन्छ भन्ने कुरा बढी फोकस गर्नुहोला है। ल
म थोरै सोधेँ है यसमा,
भन्नु त सर।
त्यो हामीले एक तिललाई एक तिल चाहिँ भन्यौँ होइन,
हजुर,
अनि 9 12लाई एकल पथिए भन्यौँ, एउटै पथमा भन्ने कुरा आयो त्यो। अनि त्यस पछाडि त्यो बिचको छ नि 4देखि 8सम्मको, त्यसलाई के भनिन्छ सर? कस्तो पाठ्य के भन्ने नामाकरण गरिएछ?
त्यो अन्तर्विषयको सर है, हो अन्तर्विषयक 4-8 को अन्तर्विषयक
ए अन्तर्विषय भन्नु पर्यो, यसलाई लेखौँ होला सर। अन्तर्विषय। त्यो एकल पथिएको अर्थ के हो सर?
है त। ल
एकल पथिए भन्नु चाहिँ यो?
ठ्याक्कै त यो मलाई पनि थाहा भएन सर यो एकलपथीय भनेको है, किन भन्दा यो यसतिर अब हामीले चाहिँ यो के हो भन्नेतिर कहिल्यै लागिएन, सर्च गरेर हेर्ने भए हेरौँला सर। अहिलेलाई चाहिँ ठ्याक्कै मलाई थाहा भएन है सर यो एकलपथीय भनेको के रहेछ भन्ने कुरा।
ए हस् सर, हस्।
ल अब त्यही पनि हजुरले भनिहाल्नुभयो, अब म हेरौँला र जानकारी भए मैले यहाँ ग्रुपमा छोडिदिउँला है एकलपथीको कुरा के रहेछ भनेर। म ग्रुपमा खोजेर हजुरहरूलाई पठाइदिन्छु, कन्टेन्ट आफै अध्ययन गर्नु होला।
ए हुन्छ सर। हस्,
ल एकलपथीयको कुरा चाहिँ यहाँ राखेको भए भनिदिनु हुन्थ्यो, त्यो छैन, त्यस कारणले नभएको कुरातिर फोकस नगर्नु।
अगाडि बढाउँ सर, अगाडि बढाउँ, अगाडि बढाउँ सर, हुन्छ सर।
ओके सर, ओके, म हेर्दैछु सर इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू। अब एससी परीक्षाको कुरा त भन्नु परेन, अक्षराङ्क पद्धतिको कुरा पनि अहिले पछि आउला छुट्टै होइन। यो चाहिँ यो खासै पर्दैन ल, अलिकति यसैमा थपौँ यो मूल्याङ्कनको कुरा है। यो 1 देखि कक्षा 7 सम्म र कक्षा 9 को परीक्षाको सम्पूर्ण जिम्मा स्वयं विद्यालयले हुनेछ। एउटा कुरा यो बुझ्नुपर्छ है, यो सोधेको पनि छ क्वेसन। कक्षा 1 देखि 7 सम्म पुरै पुरै है, यो पुरै 1 देखि कक्षा 7 सम्म र कक्षा 9 को जिम्मा विद्यालयले, मूल्याङ्कनको है यो जिम्मा विद्यालयलाई।
यहाँ मैले मूल्याङ्कन भनेर लेखिदिएँ ल। अनि त्यस पछाडि 1 देखि 7 सम्म निरन्तर कन्टिन्युस एसेसमेन्ट सिस्टम है, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली, निरन्तर मूल्याङ्कन प्रणालीको रहेको छ। त्यस पछाडि पछि हामी मूल्याङ्कनमा यसको डिटेल पनि पढ्छौँ है। यसमा थोरै पाठ्यक्रममा भएका कुराहरू म टिप्दै टिप्दै गर्छु नछुटोस् भनेर। अर्को भनेको 8, 10, 11 र 12 स्थानीय प्रदेश र सङ्घ, 8, 10, 11 र 12 कक्षाको यही परीक्षा क्रमशः स्थानीय अनि प्रदेश अनि सङ्घले गर्छ, सङ्घले सञ्चालन गर्ने। अनि यो मूल्याङ्कनमा आन्तरिक 25 र बाह्य मूल्याङ्कन भनेको 75 अङ्कको हुन्छ, 75 अङ्कको है, अङ्क भन्दा नि 75% है भनेर राखौँ न, प्रतिशतमै छ होइन, 75% हुन्छ।
यो चाहिँ 10 11 12 लाई सर, 10 11 12 को है,
ल भाइ, हजुर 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 हजुर, मास्तिरको होइन है सर, यो चाहिँ यो स्पेसल्ली भन्दाखेरि 10, 11, 12 हजुरले भन्छ है त्यो पनि भयो।
9 10 11 12।
अनि यो जुन बाह्य मूल्याङ्कन हुन्छ जस्तै स्थानीय प्रदेश र सङ्घले गर्दै गर्दाखेरि त्यो 10, 11, 12 को लागि है। ल अब
म यसमा थोरै कन्फ्युजन भयो सोधेँ है सर क्वेसन।
के छ सर, ल सोध्नु त।
आज मैले ऐन हेरेको थिएँ होइन सर,
हजुर
त्यहाँ के भन्यो भने आधारभूत तहको अन्तिममा हुने भनेपछि 8को परीक्षा जिल्ला स्तरीय परीक्षा हुनेछ भने है।
हजुर
अनि अहिले हेरेको स्थानीय तहले गरिरहेछ होइन,
हजुर,
यसमा भयो क्या सर, यो कुन डकुमेन्ट अनुसार चाहिँ स्थानीय तहले हो सर यो?
यसो ए हो सर, ठिक भन्नुभयो, गुड। यो जुन अहिले पछिल्लो समयमा एसएसडिपी भन्ने कार्यक्रम छ नि सर, 72 पछाडिको, यो कार्यक्रम अनुसार के हो त भन्दा कक्षा 8 र कक्षा 3 कक्षा 5 को चाहिँ स्थानीय तहले, होइन जिल्ला स्तरीय होइन सर, स्थानीय तहले, स्थानीय स्तरीय भनौँ न, स्थानीय स्तर भनौँ, स्थानीय स्तरले परीक्षा सञ्चालन गर्ने अनि सबै कुरा गर्ने भन्ने छ।
जिल्ला स्तरीय। हजुर हजुर। पालिका।
त्यसमा फेरि अर्को कुरा के छ भन्दा हेऱ्यो एक्सेप्सनमा रहेको कुरा क्लास 3 को कुरा, यो 3 भनेको फेरि कस्तो छ भन्दा यो पूर्ण रूपमा निरन्तर मूल्याङ्कनमा छ, पूर्ण निरन्तर मूल्याङ्कनमा यो 100% चाहिँ यसको के हुन्छ, सबै निरन्तर मूल्याङ्कन हुन्छ। त्यस कारणले गर्दाखेरि कक्षा 5 र 8 मा चाहिँ 50-50 हुन्छ, 50-50 मूल्याङ्कन बाह्य र आन्तरिक। त्यो बाह्य गर्ने चाहिँ 50 चाहिँ के अरे यो पालिकाले गर्छ होइन सर, पालिका स्तरीयमा अथवा गाउँपालिका गाउँ, त्यो बुझ्नु है आफै, स्थानीय तहले भनौँ न, स्थानीय तहले। र 50% को कुरा चाहिँ अब विद्यालयको, अब त्यो त बुझिहाल्नु भएको छ होइन, मूल्याङ्कन अनुसारै प्रक्रिया अनुसारै भयो। अर्को हजुरले सोध्नुभयो 9को कुरा चाहिँ अब मैले यहाँ माथि नै यहाँ इङ्गित गरिदिइसकेँ, यो विद्यालयको जिम्मामा हुन्छ, विद्यालयले जसरी पनि गर्न पाउँछ। र 10को र 12को फेरि के हुन्छ त भन्दाखेरि 10 र 12को मात्रै है, 9 11को होइन है सर, 11को नि विद्यालय स्तरीय नै हुन्छ फेरि। 10 र 12को फेरि के हुन्छ भन्दा प्रदेश स्तरीय हुन्छ, प्रदेश स्तरीय। ल यही हो सर है।
10को हजुर, 10को प्रदेश स्तरीय हुने भयो, 12को चाहिँ अब सङ्घीय परीक्षा बोर्डले नै दिने भयो त सिधै।
हो, परीक्षा बोर्डले नै लिन्छ त्यो, जे होस् जे होस् स्थानीय भन्दा माथि हुन्छ कि। अब प्रदेशले नै अहिलेसम्म चाहिँ प्रदेश स्तरीयमै कायम भइरहेको छ, सङ्घ भनेर यसलाई चाहिँ राष्ट्रियकरण गरिसकेको छैन। अब भोलि गर्ला त छुट्टै कुरा भयो, अहिले विवादकै कुरा छ।
त्यसलाई क्षेत्रीय स्तर भनेको छ क्या अरे सर, 10कोलाई भनेको अनि
हो हो हो, क्षेत्रीय त्यो भनेको प्रदेशै हो कि सर?
हो प्रदेश हो। अब यो 5 र 8लाई चाहिँ पालिका बनाउनु भनेको चाहिँ एसएसडीपी अनुसार हो सर यो?
हो, एसएसडिपी भन्नाले त्यो जुन हाम्रो विद्यालय क्षेत्र सुधार कार्यक्रम आयो नि सर, अझै अब पाठ्यक्रमकै आधारमा भन्ने हो भने त राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारै भयो।
हजुर
2076 5/20 को यही डकुमेन्टमा सबै कुरा छ यो कुराहरू है। र होइन अब यसबाट योलाई भन्दा अगाडि यसको डकुमेन्टमा के हो त भन्दाखेरि पहिला एसएसआरपी भन्ने थियो के अरे 66-72मा जुन सकियो, त्यसपछि एसएसडिपी लागू भएको छ, त्यो एसएसडिपीले अहिलेसम्म त्यो कार्यक्रम गरिरहेछ।
हजुर हजुर ए हुन्छ नि सर, हुन्छ, thank you sir हजुरलाई।
ल सर, ल अब चाहिँ के गरौँ त भन्दा यो पाठ आजलाई सिद्धिन्न, आजलाई यति गरौँ, धेरै पढ्न नि हुन्न, टाउको खराब हुन्छ है, बाँकी चाहिँ भोलि पढाउँला। बरु केही छ अब त्यस्तो उस भने छलफल गर्नुपर्ने विषय छ भने भन्नु। हजुरले भनेको एकलपथी होइन सर?
यसमा हजुर
एकैछिन है, म एकलपथी भनेको के रहेछ बुझिहाल्छु। हजुर सोधिहाल्नु भयो, अब त्यो दिमागमा परेको बेला कुरा यसो हेरिहालेँ म अनि भनिहाल्छु है।
हामीले पाठ्यक्रमको ढाँचा पनि पढ्छौँ है सर, के छ यो विषय केन्द्रित, क्रियाकलाप केन्द्रित, यो समस्या केन्द्रित?
पढ्छौँ सर, पढ्छौँ, अब पढ्छौँ, सबै पढ्छौँ।
हस्
सर हामी पहिलो पत्रको सबै पढ्छौँ नि सर।
यो त जस्ट हजुर हजुर सर,
हामी पहिलो पत्रको सबै पढ्छौँ नि
पहिलो पत्रको माथि माथि, पहिलो पत्रको माथि माथि पढ्छौँ सर, गहिरिएर भित्रै पढ्दैनौँ, माथि माथि पढ्छौँ है।
भन्नाले हामी सम्बन्धित विषयहरू मात्रै पढ्ने।
त्योभन्दा बाहिर गइँदैन, बाहिर आउट अफ ट्र्याक पनि गइँदैन, अनि इनडेप्थ स्टोरीमा पनि पुगिन्न, त्यही हो कुरा। किनभने सिद्धिन्न के सर त्यसरी,
हो, इन्डेप्थ त भ्याइन्न नि सर, भ्याइन्न।
भ्याइँदैन, त्यही भएर है त। के अरे हामीले सोधेको एकलपथी होइन,
सर अब भ्याकेन्सी खोल्ला जस्तो छ सर है सर।
एकलपथी
अब भ्याकेन्सी खोल्ला जस्तो छ सर प्राविको।
पथिए पाठ्यक्रम खुल्ला नि सर, खुल्नै पर्यो नि।
लाइसेन्स पनि निभावी लाइसेन्स पनि वितरण सुरु गरिहाल्यो सर। अब भ्याकेन्सी खोल्छ होला एक दुई हप्तामा मलाई लाग्छ।
त्यो प्राइमरीलाई होइन सर, यो निमावि खुली के अरे निमावि तपाईँ
अब बेसिक खुल्छ कि सर अब एकैचोटि?
बेसिक पनि दुईवटा छ सर। अनि
बेसिक डबल छ क्या हो, त्यो त हो।
हाम्रो अर्को सर कहाँको रहेछन्, को बोल्नै बोल्नुहुन्न त सर, के उहाँ 3366 गरेको मान्छे।
अब उहाँ नयाँ हुनुहुन्छ होला नि त, त्यही भएर नबोल्नुभयो होला। एकल विद्यालयका पाठ्यक्रम मुख्य रूपमा पञ्चमुखी शिक्षामा आधारित हुन्छन्। यसका उद्देश्य ग्रामीण और बच्चों सर्वाङ्गीण विकासको लागि परीक्षा भनेर रहेछ। यसले त एकलपथ्य भनेको त पाँचवटा मुख्य आधारहरू: प्राथमिक शिक्षा, संस्कारी शिक्षा, आरोग्य शिक्षा, स्वावलम्बन शिक्षा, जागरण शिक्षा को चाहिँ समग्रताको एकलपथ्य रहेछ सर। यसमा के कस्तो रहेछ भन्दा sir, primary education, value education, health education अनि डेभलपमेन्ट सेल्फ रिलायन्सिङ अनि अवेरनेस एजुकेसन भनेको चाहिँ एक यो शिक्षा रहेछ कि स्किलमा आधारित रहेछ भनेर बुझ्नु पर्यो। ठ्याक्कै भन्दाखेरि त यो म यसको डकुमेन्टै हेर्छु है, पछि हेरौँला।
त्यो त विषय हस्
अहिले त यो त यसमा रहेका कुराहरू मात्रै आयो। एकलपथ्य पाठ्यक्रमका पाँचवटा अङ्गहरू के के हुन् भनेर सोद्धाखेरि यस्तो क्वेसन कुरा आउँदो रहेछ। मेन भनेको के रहेछ भन्दाखेरि पर्खिनु है ल, मैले यो डकुमेन्टमा हेरौँला, पछि भन्छु ल, ठिकै छ। अहिले यतातिर खोज्नभन्दा यसमा रहेनछ यो डकुमेन्टमा।
एकलपथीय पाठ्यक्रम कक्षा 12, 11 12 एकलपथीय पाठ्यक्रम। त्यसका बाजे कता गयो? एकलपथीय पाठ्यक्रम भनेको एजुकेसनले राखेको रहेछ है। ल यस्तो रहेछ सर यो। यो म पठाइदिन्छु हजुर, त्यो ग्रुपमै पढ्नुहोस् है।
Okay sir, okay.
11 12मा एकलपथीय पाठ्यक्रम भनेर यो मजाले यहाँ डाटा राखेको रहेछ। 11 12को खास के भने भएको छ भन्दो रहेछ भन्दाखेरि गिरिजामणि पोखरेल अध्यक्ष राष्ट्रिय अङ्ग्रेजी सामाजिक अध्ययन जीवन उपयोगीकै लागि है चाहिँ खास भन्यो भने त चारवटा विषय अनिवार्य रहने गरेको, कम्तीमा ऐच्छिक विषयहरू पाँचवटा भनेको पाँचवटा ऐच्छिक विषयहरू, एउटा व्यवस्था पेसा, मैले भनेकै कुरा रहेछ भने त अघि भनेकै कुरा। ल म पठाइदिन्छु, हजुर आफै अध्ययन गर्नु अनि मलाई भन्नु है यसको जिस्ट कुरा के रहेछ। यत्रो लामो रहेछ, ए तेरी कति पढ्नु हो, पढ्दा पढ्दा झ्याउला आहा, कति पढ्ने होइन। ल हुन्छ, आजलाई यति गरौँ, मैले यो पठाइदिएँ है हजुरहरूलाई डकुमेन्ट।
हस् सर, हस्, thank you sir, हस्।
हस् sir, thank you sir, thank you.